अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई कडा चेतावनी दिएका छन्। उनले इरानले चाँडै सम्झौतामा नपुगे गम्भीर परिणाम भोग्नुपर्ने बताएका हुन्। ट्रम्पले आफ्नै सामाजिक सञ्जाल ट्रुथ सोसियल मार्फत इरानको लागि घडी टिकटिक गरिरहेको छ भन्दै छिट्टो निर्णय लिन आग्रह गरेका छन्। उनले समयमै सहमति नभए इरानसँग केही पनि बाँकी नरहने चेतावनी दिएका छन्। यो अभिव्यक्ति अमेरिका र इरानबीच आणविक कार्यक्रम, आर्थिक प्रतिबन्ध तथा युद्ध क्षतिपूर्ति सम्बन्धी वार्ता फेरि अवरुद्ध भएको समयमा आएको हो। अमेरिकाले इरानसँग 400 किलोग्राम समृद्ध युरेनियम हस्तान्तरण गर्न तथा एउटा मात्र आणविक केन्द्र सञ्चालनमा राख्न प्रस्ताव गरेको बताइएको छ। यता इरानले भने क्षेत्रमा हुने सैन्य गतिविधि रोकिएमा, अन्तर्राष्ट्रिय प्रतिबन्ध हटाइएमा र रोक्का गरिएका सम्पत्तिहरू फिर्ता गरिएमा मात्र वार्तामा सकारात्मक ढङ्गले अघि बढ्ने जनाएको छ। इरानी राष्ट्रपति मसुद पेजेश्कियानले अमेरिका र इजरायलमाथि इरानलाई अस्थिर बनाउन खोजेको आरोप लगाएका छन्।